एक नम्बरको लोभी है।
एकदम खुसी लाग्यो आज चाहिँ, म धेरै खुसी। ढिलाइ भए पनि मेरो तर्फबाट सानो गिफ्ट। 1 2 3 स्पेसल हो नि त।
2 3।
सानो चाहिँ बिचमा घुचमच्च परेर बसिरह।
हामी मान्छेहरू सबैजनाको एउटा सपना, एउटा मात्र सपना हुन्छ, त्यो के हो भने पैसा कमाउनु।
गिफ्ट दिनुभयो, म त ढले।
फाइनली हामी चाहिँ बल्ल बल्ल आइपुग्यो। हेलो नमस्ते सम्पूर्णलाई, स्वागत छ हाम्रो युट्युब च्यानलमा।
हेलो नमस्ते साथीहरू।
अनि आज चाहिँ हामी चाहिँ सपिङ गर्न जान लागेको, दसैँको सपिङ। अनि आज चाहिँ हामी चिटिक्क भएर हामी रेडी भएर नै भ्लग स्टार्टिङ गरिसकेँ। अनि साथीहरू मैले चाहिँ हिजो नै सपिङ गरेको, यो टी सर्ट चाहिँ मैले हिजो किनेको, कस्तो देखिरहेको छ मलाई कमेन्ट गर्नु होला। अनि छोरीलाई पनि नयाँ लुगा आज। छोरी के हो नयाँ लुगा लगाएर रुनुहुन्न नि त? अनि मुनाको के भयो भनेको?
म लुगा चेन्ज गर्नु लगाएको,
किन
कुर्ता लाउन लगाएको, रातो कुर्ता लाउने म
हुन्छ? ल हुन्छ नि त। ल ओके साथीहरू, हामी चाहिँ अब रेडी भएर निस्किन्छौँ। केही समयपछि चाहिँ हामी चाहिँ रुमबाट निस्कियो। अनि हामी चाहिँ अब बसन्तपुर जानुपर्ने हुन्छ, एउटा सानो काम छ। अब सपिङ चाहिँ अब गर्ने टाइम हुन्छ या हुँदैन, न रात पऱ्यो भने हाम्रो आज सपिङ चाहिँ क्यान्सल हुन्छ। त्यही भएर आज कहाँ जाँदैछु, स्पेसल दिन, मुनाको लागि स्पेसल दिन हुनेछ। अब हामी उतै गएर देखाउनेछु। छोरी पनि एकदम खुसी, बाहिर जाँदाखेरि चाहिँ छोरी एकदम खुसी हुन्छ क्या। फाइनली हामी चाहिँ बल्ल बल्ल आइपुग्यो। अनि मान्छेहरू यति प्याक कि यति प्याक, आज चाहिँ दसैँ लाग्यो नि त आजबाट।
यहाँ आएर मात्र खुल्ला भएको भनौँ न, यहाँ आएर खुल्ला भएको भनौँ न अलिकति, नभए त कति प्याक है।
मान्छे हेर्नु न, हामी अझ त्यो असनभित्र जानुपर्ने हुन्छ। अनि असनभित्र झन् कति प्याक हुन्छ। यहाँ त यस्तो भिड छ भने त मान्छे त अडिँदैन हो। हाम्रो छोरी हेर न, छोरी चाहिँ भगवान्लाई सफा गर्दै हुनुहुँदो रहेछ। एकदम राम्रो ठाउँ लाग्छ मलाई चाहिँ बसन्तपुर, एकदम खतरा ठाउँ हो कि। अनि सबैजना आज चाहिँ एकदम प्याक रहेछ मान्छेहरू जताततै, के हो यस्तो दसैँ लाग्यो। ल जाउँ, गर्मी भयो?
होइन राम्ररी बस्नु
गर्मी भएन? केही समयपछि चाहिँ हाम्रो एउटा काम सकाएर चाहिँ हामी यता खाजा खान आएको छौँ। मुनालाई भोक लाग्यो अरे, अनि यस्तो राम्रो ठाउँमा आएको छ हामी चाहिँ आज। मुनालाई पनि भोक लाग्यो अनि छोरीले पनि के खाएको थिएन, छोरीलाई पनि खुवाउने भनेर हामी चाहिँ यहाँ छिरेको छौँ। खाजा खाएर हामी निस्किनु पर्ने हुन्छ एकछिनमा। अनि त्यही भएर यता बहिनीले चाहिँ हेर्दैछ के खाने भनेर। छोरी चाहिँ यता। अनि हामी चाहिँ बसन्तपुरभित्रै छु है खाजा खान लागेको। यो चाहिँ बसन्तपुरको बाहिर मान्छेहरू यति भिड छ, यति भिड छ, अब के भनौँ, दसैँ लागिसक्यो, अब यस्तै त हुन्छ नि। यहाँ चाहिँ एकदम राम्रो रमाइलो ठाउँ छ, त्यही भएर मुना चाहिँ पिङ खेल्दैछ। छोरी यता यता, वा ओइ यस्तो गर न, ढकल न, बिस्तारै गर न।
ल यता हेर्नु त,
आफैले गर्ने हो क्या त्यो त, आफ्नै खुट्टा चलाउने हो।
ओइ ठोक्छ।
चिप्लिन्छ जस्तो छ हौ यो।
ल ल ल, यता पनि छ, पिङै पिङ छ क्या यता चाहिँ। यता पनि हेर न,
दसैँ आयो,
दसैँ आयो पिङ खेला।
दसैँ आयो, ल दसैँमा पिङ खेल्न पाएँ,
राम्रो आउँछ पख्नु। छोरी चाहिँ यता खेल्दैछ, मुनाको चटपटे आइसक्यो यता। मुना ओइ धन्यले पोखाइन मेरो फेन्टा। ल बस, कता बस्छ मुना, छेउमा कि उता? ल यता आऊ न त।
सानो
हाम्रो चटपटे हेर्नु।
यही बस ल।
के खुवाउने त छोरीलाई? अनि केही नखुवाउने कि फलफुल मगाउने? अनि के खुवाउने?
मोमो खान्छ नि छोरीले।
मोमो आउँछ हस्, मोमो आउँछ हस्, हस् हस् भन न।
हस् हस् सानो।
कस्तो रहेछ चटपटे? म पनि ट्राई गरेर हेरौँ है। मिठो रहेछ। अस्ति हामी यहाँभित्र घुमेको थियौँ, यस्तो रमाइलो ठाउँ थियो कि त्योभित्र चाहिँ, त्यो होस् राम्रो लाग्यो। अनि यहाँको चाहिँ स्पेसली के मिठो रे मुना, यता हेरेर भन।
स्पेसल मोमो रहेछ, त्यही भएर आएको।
ल हामी चाहिँ अब यहाँको मोमो ट्राई गर्न आएको।
हामी तिनचोटि भइसक्यो यहाँ।
उसलाई पनि दियो भनेर चाहिँ उसको टाउकोमा खसायो सबै।
अरे दिनु भन्नु पर्ने।
मुनाको लागि चाहिँ यता लस्सी आइसक्यो। स्पेसल स्पेसल हो नि त, सबै कुरो स्पेसल हुने भयो।
यो खाने हो, बेब पनि खाने।
म चाहिँ खाँदिनँ, म चाहिँ त्यही भएर यो मगाएको। तिमीलाई के हो अरे?
मलाई bubble tea
bubble tea, bubble tea आउँदैछ है उसको चाहिँ।
है। उनीहरू चाहिँ
मेरो लागि के हो यो?
अब किमा नुडल्स के हो भन्छ, मेरो लागि भन्छ, अनि के हो भन्छ।
होइन तिमीहरू नखाने रे, उनीहरूलाई मन पर्दैन रे यो चाहिँ।
असो राम्रो रहेछ,
यो पिरो होइन?
कसो राम्रो छ।
पिरो हो यो।
पिरोवाला हो,
अँ त्यो पिरो अचार हो, पिरो अचार।
ल मैले त हालिदिएँ है।
धेरै नहाल।
टिस्यु पनि छ
ओ तिम्रो लागि,
बाट यसरी निकाल्नु भने नि
सानो सानो
सानोको लागि चाहिँ के हो यार?
सानो हेर न कसरी हेरिरहेको।
म ट्राई गर्छु ल एकचोटि।
ताना
ल
म माथिको अलिकति मात्र ट्राई गर्छु है, यति मात्र।
ल मिठो मिठो सानो सानो चाहिँ बिचमा घुचमच्च परेर बसिरहेको।
बबाल।
उसलाई यो चाहियो अरे, बबल टी चाहियो अरे उसलाई।
ऊ त्यहाँ रहेछ, ऊ त्यहाँबाट ऊ त्यहाँ ऊ क्या
हाम्रो चाहिँ मोमो आयो,
नजिकबाट देखाउ त अलिकति। यस्तो स्पेसल छ कि यो बसन्तपुरमा रहेको यो नजिकमा रहेको यो मोमो होइन, मैले अस्ति ट्राई गरेको, यता देखाउन मलाई, मैले अस्ति ट्राई गरेको यस्तो बबाल, यस्तो बबाल कि यस्तो बबाल।
खतरा छ क्या। ल
आज त्यही भएर म चाहिँ यहाँ चिरेको छु।
खतरा है।
मोमो चाहिँ हेर्नु न, मोमो नै हेर्नु न, म धेरैचोटि छिरेँ।
आज होइन कतिचोटि छिरिसक्यो।
मोमो नै देखाउनु नि त, अनि अरू अरू ठाउँको भन्दा त स्पेसल छ क्या।
मोमो खतरा छ, जुसी।
कुनै दिन च्यालेन्ज गर्नुपर्छ यो।
म खाएर ट्राई गर्छु ल त।
आमा कस्तो रहेछ मोमो?
पिरो छ होला नि है।
मिठो।
ओ त्यो किन खुवाउनु
अचार होइन हो, किमा हो, ए किमा
बेबीले पनि खाइरहेछ।
झोल
बेबीले खान्छ नि त हो। म ट्राई गर्छु ल। मलाई अस्ति पुगेन थियो क्या, न आज पनि पुग्दैन कि।
नपुग।
पुग्नु भने पुग्ने गरी खानु।
बवाल क्या। आहा,
हाम्रो यो चाहिँ एकदम एक नम्बरको लोभी है, एकदम लोभी लोभी हो यो, लोभी।
म त लोभी हो।
ए चटपटेमा त यो पो फालिसक्यो।
ल फालिसक्यो नि मैले।
ओए म लोभी होइन क्या, खानेकुरामा लोभी होइन है फेरि।
अनि हो के हो, खानेकुरामा लोभी हो, लोभी लोभी।
लोभीको बुढी न परे यो पनि।
त्यही भएर दुईजनाको जोडी मिलेको है सानो।
ल यसलाई
अब सानो पनि लोभी हुन्छ है।
हामी चाहिँ रुममा आइपुगिसक्यो। अनि हामीले भिडियो स्टार्टिङमा भनेको थियो कि सपिङ, हामी चाहिँ सपिङ गर्न जाने भनेर, तर हामी खासमा भनेको चाहिँ सपिङ गर्नको लागि पनि निस्किएको हो।
मेरो बर्थडे गिफ्ट किन गएको, मेरो बर्थडे गिफ्ट किन गएको हो।
बर्थडे गिफ्ट आयो, अब देखाउने कि नदेखाउने त?
बिल भयो हो
हाम्रो चाहिँ सपिङ चाहिँ अब भोलितिर हुनेछ, त्यही भएर आज चाहिँ हामी चाहिँ अर्कै कामको लागि, मैले अस्ति नै पनि भनेको थिएँ बर्थडेमा केही पनि दिएन, अनि सबैजना हाम्रो भ्युवर्सहरूले पनि भन्नुभएको थियो मनोजले चाहिँ खोइ त गिफ्ट दिएको भनेर भन्नुभएको थियो। मैले धेरै ठुलो दिन नसके पनि सानो गिफ्ट हामी चाहिँ अब उतैबाट सँगै लिएर आएको भएर चाहिँ यहाँ मुनालाई सरप्राइज भनेर दिन पाएन, मुनाले नै सेलेक्ट गरेर ल्याएको छौँ। अब तपाईँहरूलाई देखाउने छु त्यो के हो भनेर, अब म पनि बसेर सँगै देखाउने छु।
साथीहरू। अनि हामी चाहिँ फाइनली रुम पनि आइपुग्छ। यति प्याक होइन, आम्मामामा, दसैँ त यतिकै भन्छ त, दसैँ लागिसकेछ साथीहरू। बाटोमा त हिँड्नेदेखि त्यहाँ खुट्टा टेक्ने पनि ठाउँ थिएन हौ हामी गएको ठाउँमा त है। अनि बल्ल बल्ल रुम पनि आइपुगिसकेँ। अनि गिफ्ट चाहिँ अब तपाईँ आउनु, तपाईँ आएर मात्र हो त्यहाँ, यहाँ आउनु। स्पेसल्ली मलाई चाहिँ कस्तो गिफ्ट आयो बर्थडेमा, बर्थडेकै दिन नसके पनि अब बर्थडेको पछि दिनु भएको छ, निकालिसकेको छ, मैले हातमा राखिसकेको छ क्या।
निकाल न पहिला, निकाल न पहिला, निकाल्यो निकाल्यो।
होला त हौ, यहाँभित्र के होला त सोच्नु है त।
अब त्यो हटाउन।
कुन हटाउने?
ओके साथीहरू, मैले चाहिँ मुनालाई चाहिँ बर्थडेमा दिन नसके पनि ढिलाइ भए पनि मेरो तर्फबाट सानो गिफ्ट, राम्रो मान्नु होला भन्न चाहे है।
हेर्नु है यहाँ छ।
राम्रोमा
ओ यो चाहिँ स्पेसली यो पनि रातो छ होइन, हेर्नु नि है। यो चाहिँ बिहे गर्ने मान्छेहरूले जस्तै छ हौ।
यो कमको छैन हो यो पनि फेरि।
यो पनि कमको छैन हौ, गिफ्ट हो यो पनि मेरो त।
ल ल ल देखाइदिनु नि त कस्तो हाले आयो। 1 2 3 गो।
2 3
हो
यो चाहिँ यस्तो खाले छ कि यो डिजाइन चाहिँ यस्तो खाले छ कि यो, तर मलाई यहाँ आएर चाहिँ डिजाइनै मन परेन कि कस्तो कस्तो है, बेरेको वाला रहेछ, उता चाहिँ हेर्दाखेरि राम्रो लाग्यो।
अनि यो बेक्लाइट डिजाइन भन्नुभएको थियो त, अनि चलेको
अनि त्यो चेप्टोवाला त सबैले लाएको देख्छु मैले।
लाएर हेरौँ न ल पहिला।
ल
ल ताली बजाउनु है सम्पूर्णले।
कस्तो देखिरहेको छु मलाई।
पक न लाउनु पर्यो नि त पहिला।
ए न छोरी, यो चाहिँ तिमीलाई मम्मीको तर्फबाट गिफ्ट ला।
छोरी सानो मान्छेहरूलाई त लायो भने त्यस्तै लाउनुपर्छ,
यस्तो लाउनु पर्छ सानो मान्छेहरूलाई त। ल छोरी लिनु
तर लाउनु हुन्न नि त सानो मान्छेलाई। ओ भयो त।
भयो। साथीहरू कस्तो देख्यो है मलाई भनिदिनु होला। वर्षौँदेखिको सपना ला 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 ला।
अनि साथीहरू यो चाहिँ मैले चाहिँ धेरै ठुलो दिन सकेन, तर सानो मेरो तर्फबाट मुनालाई अस्ति मैले बर्थडेमा के पनि दिएको थिएन नि त, अनि त्यही भएर चाहिँ अनि सानो सकेको जति मैले चाहिँ गरेको छु।
उ त्यो बिल पनि। अनि म त होइन सुनको भाउ सुन्दाखेरि त यस्तो धन्नैले यस्तो यस्तो भएको हौ, त्यहाँ पुगेर धन्नैले यस्तो भएको हौ।
कति
1,60,000 पुगेछ साथीहरू सुनको भाउ, 1,60,000,
ओ चाचा 1,60,000 होइन हौ।
1,60,000 पुगेछ। तर फेरि यो चाहिँ 1,60,000को होइन है, यो एक तोलाको होइन है साथीहरू, तोलाको चाहिँ 1,60,000 पुगेछ।
तर कुनै दिन अब हामी पनि कमाउने भएपछि त अब कुनै दिन दिउँला नि त, त्यो पनि चिन्ता नमान न।
यो चाहिँ यो डिजाइन चाहिँ एकदमै मलाई मन परेर होइन, अब मलाई सरप्राइज दिन त हुन्थ्यो होला, फेरि होला डिजाइन मन पर्दैन यस्तो उस्तो भनेर मलाई चाहिँ सँगै लगेर छान्न लाउनु भयो नि त।
मैले सरप्राइजै गर्थ्यो साथीहरू, फेरि केटा मान्छेलाई थाहा हुन्न नि त कस्तो खाले लाउँछ कस्तो।
अनि म त्यतै गएर
मैले त यस्तो कस्तो चेप्टे चेप्टे आउँछ होला भनेको नि, यस्तो यस्तोवाला होइन क्या, अलि चेप्टो चेप्टो आउँछ होला भनेको, तर त्यो त धेरै ठुलो ठुलोको रहेछ त लगानीको के।
चेप्टोवाला सबैले लगाएको होला त्यो डिजाइन, सबैले लाउने त्यो डिजाइन। यी त्यो पनि सानोको पनि बनाउन मिल्छ, जतिसुकैको पनि बनाउन मिल्छ, तर यस्तो।
सानोको मिल्छ कि, तर यस्तो पातलो यस्तो यस्तो चेप्टे चेप्टे भन्छ त, हो त्यस्तो हुने रहेछ कि।
अनि 1,60,000 पुगेछ साथीहरू। तर रिङ काटेकै, यस्तो रिङ काटेको चाहिँ फाइदा हुने रहेछ।
अब चाहिँ सुन लाउने जमाना गयो है साथीहरू, मुनाको पनि यति हो।
जमाना गयो, सुन लाउने जमाना गयो। अनि
अब यति हो।
तर यस्तो रिङ काटेकै फाइदा हुने रहेछ है। त्यो चिलारीहरू हुन्छ, सिक्रीहरू हुन्छ, त्यो चाहिँ जर्दी के के भनेर कति धेरै काट्दो रहेछ के, लोभै लाग्ने गरी बनाउने है। अनि मलाई सुन्दा पनि कस्तो कस्तो लाग्यो नि त। हामीले चाहिँ त्यता चाहिँ अब घुमेको खाएको भिडियोहरू बनायौँ, त्यहाँभित्र चाहिँ बनाउन सकेन।
बनाइन हो
आमा यति प्याक है आमा मान्छेहरू।
मान्छे त।
फेरि सरप्राइज गिफ्ट हो, तपाईँहरूले अगाडि नै बुझ्नु होला भनेर हामीले चाहिँ त्यहाँ भिडियो बनाएन साथीहरू। भिडियो बनाउने वातावरण पनि थिएन, नानी रोएको बित्तिकै झन् त्यो सुन काट्ने ठाउँमा त यत्तिकै रहेछ, यत्तिकै। दसैँको बेला यत्रो महँगो ठाउँमा पनि यत्तिकै मान्छे। अनि त्यहाँ बनाउने ठाउँमा चाहिँ खाली खाली नै थियो, मेरो छोरी रुइरहेको थियो त्यतिखेर चाहिँ।
त्यो भाँडा ल्याउ न, यो भाँडा भनेको यो चाहिँ भाँडा ल्याउ क्या,
अनि सो साथीहरू, अनि
त्यो बिल पनि। अन्त्यमा के भन,
दसैँको बेला मलाई तपाईँले यस्तो राम्रो गिफ्ट दिनुभयो, म त ढलेँ। अनि
मुनाले मलाई पहिला मैले उसको घाँटी खाली भयो भने मलाई कति भनेको थियो, मलाई कति कर गर्थ्यो हो कि होइन, तर धेरै पछि भए पनि अब
होइन, मैले घाँटी खाली कहिलेकाहीँ घाँटी खाली पनि हुन्छ, कहिले मैले मालाहरू पनि लगाउँथेँ, सबै नानीले चुटाइदिने क्या मेरो चाहिँ सानो बच्चाहरू भएपछि। त्यही भएर तपाईँहरूले भन्नुहुन्छ नि किन घाँटी खाली बस्नुहुन्छ, चुरा लाउनुहुन्छ, चुरा पनि लाएर बच्छ नानी सुताउँदाखेरि बच्चा उठिन्छ, उसलाई यसरी राख्दा बुबु खुवाउँदा यहाँबाट ऊ हुन्छ, मैले लाउँदिनँ चुरा पनि, यहाँ लाएँ भने यहाँ यसरी तान्छ तान्छ बुबु खुवाउँदै च्वाट्ट कति चुटाइदियो मेरो मालाहरू, एउटा लाउन नपाउँदै चुटाएको मेरो साउनमा त्यस्तो हुन्छ क्या नानीहरूले गर्दाखेरि। त्यही भएर मैले चाहिँ लाउँदिनँ थियो, नलाइकन बस्थ्यो। अनि मलाई चाहिँ मेरो बर्थडे गिफ्ट चाहिँ हो अलरेडी पहिला नै थाहा थियो, अनि त्यो बेला चाहिँ अलि समय लाग्थ्यो नि त दिन सक्ने भन्नाले अब ठुलो सरप्राइज गिफ्ट हो अलि।
मैले बर्थडेमा चाहिँ किन गरेन भने अब बर्थडेमा अलिकति भएन पनि सकेन पनि है, अनि त्यही भएर अनि मैले चाहिँ पछि नै जे होस् बर्थडेलाई पनि बर्थडे गिफ्टै हुने गरी चाहिँ मैले चाहिँ अब दसैँभन्दा अगाडि गरौँला भनेर सोचेको थिएँ।
बुढाको सकेन त्यो बेला अलि।
त्यो सपना पनि पुरा भयो, एकदम खुसी लाग्यो। आज चाहिँ म धेरै खुसी पनि छु है। अब त्यही हो, thank you so much भन मलाई।
Thank you so much बुढा। आयो।
ल अब भन के भन्ने,
अनि दसैँ पनि आयो।
कोही कोही देखाउ न, कोही कोही ए छोरी नचलाउ न, छोरीले चलाइरहेछ के। ओए आमामामा मान्छे त डेन्जरै देख्यो त, सुनै सुनले भरेको मान्छे जस्तो देख्यो।
ल नभन्नु है, मेरो नानीको पनि कान छेडिदिनु पर्ने छ, तर अहिले होइन, अहिले छेडिदिन मिल्दैन, सानै छ, माया लाग्छ मलाई त, ठुलो भएर मात्र छेडिदिनु पर्छ हौ छोरीको त। ल साथीहरू सबैजनालाई thank you so much. अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो बर्थडे गिफ्ट कमेन्ट गरिदिनु होला।
अन्तिममा केही कुरा भन्न चाहन्छु है, हाम्रो सब्सक्राइबर, भ्युवर्स, युट्युबर फ्यामिलीहरूलाई म चाहिँ एउटा कुरा भन्न चाहन्छु। धेरै दुई तिनजनाले भन्न सक्नुहुन्छ यो भिडियो हेरेर चाहिँ अब यिनीहरू पनि माथि पुगेर अब पैसा भएपछि यस्तो गर्न थाल्यो, उस्तो गर्न थाल्यो, पहिला त यस्तो गरेको गर्दै हिँड्ने मान्छे, गरिबी देखाउँदै हिँड्ने मान्छे अहिले त ऊ के के गरेर हिँड्छ भनेर भन्नुहुन्छ एक दुईजनाले। अवश्य मलाई त्यो पक्कै पनि थाहा छ है। हिजो 2-3 दिन अगाडिदेखि पनि एकजना मान्छेले कमेन्ट गरिरहेको थियो, मैले याद गरिरहेको छु उहाँको कमेन्ट। उहाँले हामीलाई अहिलेसम्म राम्रो कहिले पनि भन्नुभएको छैन, धेरै टाइम अगाडिदेखि नै भन्नुभएको थियो। के के अब नराम्रो कमेन्ट गर्नुहुन्छ, ठिकै छ, उहाँको ठाउँमा छ, उहाँहरूकै तपाईँहरूकै माया साथ सपोर्टले त हामी यो ठाउँमा पुगेको छु होइन।
अनि एउटा कुरा चाहिँ मैले के भन्न चाहेँ भने होइन हो, अब पहिला पहिला तपाईँहरूले पनि देख्न सक्नुहुनेछ हामी पहिला कस्तो थियौँ होइन। अब भिडियो तपाईँहरूले पहिलादेखि हेर्नु भएको छ भने तपाईँहरूले पनि बुझ्न सक्नुहुनेछ। अब पहिला हो दुःख गरे, दुःख पनि थियो हामीलाई, अनि त्यही त अब यसरी बुझ्नुपर्छ नि त मान्छेहरूले पनि, अब दुःख गरे सुख अवश्य मिल्छ भनेको पनि यही नै हो होइन साथीहरू। कस्तो भने अब सबैजनाले भन्नुहुन्छ ए पहिला कस्तो थियो, कस्तो के के भिडियोहरू बनाएर हिँड्ने, दुःख कस्तो दुःखको कुराहरू गर्ने, गरिबी देखाउँदै, अहिले चाहिँ अलिक पैसा भयो भने मान्छेहरू चेन्ज हुन्छ, पैसाले नै हो चेन्ज हुने, अहिले कस्तो अहिले पहिला कस्तो अहिले कस्तो भन्नुहुन्छ नि। हो मैले चाहिँ त्यही कुरालाई अब के भन्न चाहेँ भने हो दुःख गरे त सबैलाई सुख पाइन्छ नै साथीहरू अवश्य, तर अनि मलाई सुख पाउँछ पो, मलाई उ हुन्छ पो भनेर यत्तिकै बस्ने मान्छेहरूलाई सुख पाउँछ त साथीहरू पाउँदैन नि त। अब हामीले पनि दुःख गरिरहेको छौँ, पहिला पहिलादेखिको सङ्घर्ष दुःखहरू गरेर त यहाँ ठाउँमा यो ठाउँमा आइपुगेँ। अनि पहिलाकै ठाउँमा हुनलाई त अब ए त्यो दुःख नै नगरेर बसेको भए त पहिलाकै ठाउँमा हुन्थ्यौँ हामी त, खानै नपाएको जस्तो त गरेर पहिला पनि खानै नपाएको त होइन। अनि साथीहरू अब हाम्रो दुःख आफ्नै ठाउँमा छ होइन, गाउँघरमा दुःख त सबैलाई हुन्छ, गाउँघरमा त दुःख नहुने होइन, सबैलाई हुन्छ, हामीलाई मात्र होइन।
सबैको हुन्छ
अनि त्यही कुरा अलिअलि चेन्ज त सबै भइहाल्छ नि।
यस्तो हो।
अब यस्तो हुन्छ अलिअलि पैसा कमाएपछि त मान्छे चेन्ज किन हुँदैन त, चेन्ज हुन्छ नै। अब पहिला कस्तो कस्तो हुन्छ, अहिलेको त जमानै यस्तो छ नि त होइन।
अनि चेन्ज भनेको फेरि यस्तो उस्तो गरेर देखाउने त्यस्तो चेन्ज हुनु हुँदैन के साथीहरू।
अब
आफूलाई आवश्यकता सपना, सानो सानो सपनाहरू पुरा गर्न सक्ने भनेको त्यो सपना पुरा गर्नु भनेको चेन्ज हुने भनिँदैन त्यसलाई चाहिँ। अब यस्तो हो नि त, दुःख गरेको फल पाएको भन्छ क्या त्यसलाई चाहिँ, भन्नु न।
मेरो भनाइ भनौँ न हो, तिमीले उसले कुरा नै नकिन है, तर के छैन के हुन्छ भने हामी मान्छे भएर जन्मेपछि हामी मान्छेहरू सबैजनाको एउटा सपना, एउटा मात्र सपना हुन्छ, त्यो के हो भने पैसा कमाउने। अनि त्यसको लागि पैसा कमाउन के गर्नुपर्छ जिन्दगीमा? पैसा कमाउनको लागि दुःख सङ्घर्ष गर्नुपर्छ। हार कहिले पनि खानुहुन्न जिन्दगीमा। हार खायो भने त्यो मान्छेले हार खाएरै जिन्दगी बित्नेछ। त्यही भएर हामी मान्छे भएपछि एउटा हिम्मतवाला अनि हार कहिले नखाने, डर कहिले नमान्ने त्यस्तो हुनुपर्ने रहेछ। हामीले पनि पहिला कति दुःख गरेर त यो ठाउँमा आइपुगेको छु। अहिले पनि हामी कहाँ पैसा भएको मान्छे त्यस्तो हो र, हामी पनि सानातिना केही सरप्राइज गिफ्टहरू मात्र गरेको हो नि त।
जे होस् अलिअलि कमाएको पैसाले आफू आफ्नो हुन्छ नि त्यो
जे होस् आफूलाई जसरी चाहिँ सुरक्षित राख्न सकिन्छ, आफूले कमाएको पैसाहरू कसरी बचत गर्न सकिन्छ भनेर हामीले यो निर्णय गरेर हामीले यो गरेको छु आज।
खुसी मिल्छ।
त्यही हो, तपाईँहरूको माया साथ सपोर्ट मेन कुरा भनेको हामी यो ठाउँमा पुग्नु भनेको नै तपाईँहरूको हात छ नि त, तपाईँहरूको ठुलो हात।
तपाईँहरूले
हाम्रो लागि भगवान् भनेको तपाईँहरू हो नि त, अरू कोही होइन कि हाम्रो लागि।
अब
तपाईँहरूले गर्दा त हामीले कमाएको छु। तपाईँहरूले हाम्रो भिडियो हेर्नु नै हुन्न भने, हामीलाई माया नै गर्नुहुन्न भने त हामी यो ठाउँमा काठमाडौँ ठाउँमा कसरी बस्न सकिन्थ्यो होला होइन?
हामी पनि अब पहिलाकै ठाउँमा हुन्थ्यौँ होइन।
त्यही त हो नि, हामीले पनि पहिला दुःख गरेर त यति छिटो तपाईँहरूले माया साथ सपोर्ट गरेर त हामी यति छिटो एक वर्ष, लगभग 1-1.5 वर्षमा हामी यो ठाउँसम्म आइपुगेको छौँ। एकदम भाग्यमानी ठान्छु म चाहिँ, किनभने 1-1.5 वर्षमै यति यति ठाउँमा होइन यति साथ सपोर्ट पाएको छ, हौसला पाएको छ, त्यही ठुलो कुरो हो नि त। अब त्यही भन्न चाहन्छु म चाहिँ।
दुःखको फल अवश्य पाउनेछ।
एक दुईजनाले कमेन्ट नराम्रो कमेन्ट गरे पनि मलाई केही फरक छैन, कमेन्ट गर्नु होला, खुल्ला छ तपाईँहरूको लागि भन्न चाहन्छु।
कमेन्टको त हामीलाई त त्यो कमेन्टको केही उ नै छैन साथीहरू।
ल त्यही हो, धेरै किन बोल्नु है।
अनि धेरै किन बोल्नु, अब दुःखको फल अवश्य पाउँछ भनेको यही हो साथीहरू। दुःख गर्न छोड्नुहुन्न। दुःख गरेर पनि अब फल पाएन भने के काम त, दुःख गरेर दुःखको दुःखमै मर्नु त भएन होइन साथीहरू। अब अलिअलि दुःख गरेको फल त पाउँछ नै, त्यही भएर दुःख गर्न छोड्नुहुन्न, दुःख गर्नु नै पर्छ। अलिअलि कमायो गऱ्यो भन्दैमा यस्तो त्यो घमण्ड देखाएको त्यस्तो चाहिँ गर्नुहुन्न।
ल भयो,
जे होस् अब घमण्ड हुनु भएन, पहिला जस्तो थियो त्यस्तै हो साथीहरू। हामी चाहिँ सो तपाईँहरूको मायाले thank you सबैजनालाई, thank you so much.
त्यही हो। Thank you so much सम्पूर्णलाई,
हाम्रो युट्युब फ्यामिली सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ छुट्टिन चाहन्छु।
विशेष गरी तपाईँहरू सम्पूर्णलाई thank you so much भन्दै ह्याप्पी दसैँ। अब दसैँ आउनको लागि पनि 6 दिन मात्र बाँकी छ।
दसैँ
तपाईँहरू सम्पूर्णले राम्रोसँग यात्रा गर्नु होला गाउँघरको।
हामी पनि अब गाउँ जान्छौँ।
आजभोलिको मौसम त्यही हो, वर्षाहरू पानीहरू परिरहेछ, बाढी पहिरो गइरहेछ। तपाईँहरू सुरक्षित बस्नु होला, जहाँ जहाँ जुन ठाउँमा जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला, गाउँ राम्रोसँग जानु होला, गाउँठाउँहरू राम्रोसँग जानु होला, दसैँ राम्रोसँग मनाउनु होला भन्दै हामी शुभकामना दिन चाहन्छु सम्पूर्णलाई। अनि छुट्टिन पनि चाहन्छु। Thank you so much, love you all, bye bye.
Bye bye.